देखि काठमाडौँ जाने पुरानो साँघुरो सडक, जसलाई मानिसहरू मृत्युको बाटो भन्थे, त्यो बाटो अहिले पनि कहिल्यै एक्लै यात्रा नगर्न चेतावनी दिइन्थ्यो। मानिसहरूका कथन अनुसार त्यहाँ रातको समयमा अनौठा आवाजहरू आउँथे र कतिपयले चुढेल्नी देखेको थिए। सन्दीप र अर्जुन बाल्यकालका साथीहरू लामो समयपछि भेट भएका थिए। अर्जुनले काठमाडौँ फर्कनुपर्ने भएपछि सन्दीपले बाइक यात्राको प्रस्ताव राख्यो। उनीहरूका लागि यो साहसिक यात्रा बन्ने आशा थियो। सन्दीपले बाइक स्टार्ट गर्यो। सुरुवाती यात्रा रमाइलो रह्यो। हावाको शीतलता, सडक छेउका हरिया रुखहरूले उनीहरूलाई आनन्द दिइरहेको थिए। तर साँझ परेपछि सडक सुनसान हुन थाल्यो। वरिपरि बत्तीहरू बिल्कुलै थिएनन्। सन्दीप, के हामी सही बाटोमै छौँ? अर्जुनले चिन्तित स्वरमा सोध्यो। गुगल म्यापले यही देखाउँछ। सर्टकट हो, सन्दीपले जवाफ दियो। अचानक एक बाक्लो कुहिरोले बाटो ढाक्यो। बाइकको हेडलाइटले मुस्किलले केही मिटर अगाडि मात्र देखाउँथ्यो। त्यो बेला सडकको बीचमा एकजना केटी उभिएको देखे। केटीले सेतो साडी, खुल्ला कपाल र निधारमा रातो टीका लगाएको थिए। सन्दीपले ब्रेक लगायो। सन्दीपले हतारमा बाइक रोकेको मात्र के थियो, केटीले हात उठाउँदै भनिन्, दाई, अलिकति सघाइदिनुस् न, मलाई एक्लै डर लागिरहेको छ। अर्जुनले सन्दीपलाई हेऱ्यो, हामीले मद्दत गर्नुपर्छ होला। सन्दीपको मनमा अनौठो डर पैदा भयो। तर केटीको मासुम अनुहारले उनलाई सहयोग गर्न बाध्य बनायो। कहाँ जानु छ? सन्दीपले सोध्यो। अगाडिको गाउँसम्म। धेरै टाढा छैन, केटीले बिस्तारै भनिन्। अर्जुनले केटीलाई पछाडि बस्न इसारा गर्यो। उनी चुपचाप बाइकमा चढिन्। बाइक फेरि अघि बढ्यो। तर केही मिनेटमै अर्जुनले सन्दीपको काँध टपकाउँदै फुसफुसायो, हे, अचम्म छैन? यहाँ केही गाउँ देखिन्न। सन्दीपले वरिपरि हेऱ्यो। साँच्चै चारैतिर जङ्गल मात्र थियो। कुहिरो अझ बाक्लिएको थियो। बहिनी, त्यो गाउँ कति टाढा छ? सन्दीपले केटीतिर फर्केर सोध्यो। तर केटीको जवाफ आएन। बहिनी, अर्जुनले फेरि बोलायो। सन्दीपले आत्तिँदै बाइक रोक्यो र पछाडि हेऱ्यो। केटी गायब। दुवैको मुटु एकछिनका लागि रोकिएझै भयो। यो के हो यार? अर्जुन काँप्दै भन्यो। अचानक वरिपरि हावा चिसो भयो र एक आवाज आयो, फर्कन ढिला भइसक्यो। अर्जुन चिच्याउँदै करायो, सन्दीप, भाग। सन्दीपले बाइक तीव्र गतिमा चलायो। हावामा विचित्रको गन्ध फैलिएको थियो। कान नजिक कसैले फुसफुसाउँदै भनिरहेको जस्तो लाग्यो, तिमीहरू मेरो बाटोमा किन आयौ? अर्जुनले आँखामा आँसु समाउँदै भन्यो, हामीले गल्ती गर्यौँ, माफ गर। सडकको दायाँपट्टि एउटा पुरानो मन्दिर देखियो। सन्दीपले बाइक रोक्यो। भित्र जाउँ। अर्जुन हतारिएर मन्दिरभित्र पस्यो। मन्दिरभित्र एकजना वृद्ध पुजारी थिए। उनले कडा स्वरमा भने, तिमीहरू त्यही बाटो भएर आयो? त्यो बाटो त शापित हो। सन्दीपले सोध्यो, के भएको हो त्यो केटीलाई? पुजारीले लामो सास फेरे। भने, त्यो चुढेल्नी हो। वर्षौं अघि यही गाउँकी थिए। गाउँलेहरूले बोक्सीको दोष लगाएर जिउँदै जलाए। उसको आत्माले शान्ति पाएको छैन। त्यो बाटोमा जो जान्छ कहिले फर्केर आउँदैन। सन्दीप र अर्जुन अवाक भए। के हामीलाई केही उपाय छ? अर्जुनले बिन्ती गर्यो। पुजारीले भने, यो रक्षा धागो बाँध। आँखा बन्द गर। डरले जिताउँछ भने उसले कब्जा गर्छ। मन बलियो राख। दुवैले धागो बाँधे। बाहिर हावाको स्याल स्याल बढ्न थाल्यो। मन्दिरका ढोका आफै खुल्न थाले र त्यो केटीको आवाज फेरि सुनियो, तिमीहरू मबाट भाग्न सक्दैनौ। अर्जुनले सन्दीपको हात समात्यो। हामी मरे जस्तो भयो यार। पुजारीले मन्त्र उच्चारण गरे। बाहिरको हावा एकाएक रोकियो। सन्नाटा छायो। अब भाग, पछाडि नहेर्नु, पुजारीले चेतावनी दिए। सन्दीप र अर्जुन मन्दिरबाट बाहिर निस्किए। बाइक स्टार्ट गरेर जति सक्दो चाँडो दौडाए। तर सडक फेरि कुहिराले ढाकियो। अर्जुनले गल्तीले पछाडि हेऱ्यो। त्यही केटी आँखाबाट रगत बगाउँदै पछाडि उभिएकी। अर्जुनको स्वर निस्केन। बाइकको स्पिड अझ बढ्यो। अचानक एक ठूलो रुख बीच सडकमा ढल्यो। सन्दीपले बाइक रोक्न खोज्दा नियन्त्रण गुम्यो।